पनि यही नै होला है। अनि यो पुल तरेर हामी गौरीझोक गाउँ हुँदै अगाडिपट्टि हजुरहरू देख्न सक्नुहुन्छ, अलिअलि देखिएको छ होला है। यो गौरीझोक गाउँ हुँदै चाहिँ हामी यहाँदेखि चाहिँ उता बाह्रबिसेतिर जानेछौँ है त। यस्तो सरर उता देखाउनु। यो चाहिँ गौरीझोक गाउँ हो है त। यहाँ हुँदै यहाँबाट ओह्रालो झरेर चाहिँ हामी अब उतातिर जानेछौँ माथितिर। त्यहाँबाट चाहिँ यतापट्टि मान्छेहरूको आवत जावत हुने क्रम जारी नै छ। यहाँनिर चाहिँ पुल छ है, एउटा झलुङ्गे पुल छ। बाटो पनि चिप्लो चिप्लो टाइपको छ है बाटो पनि। अनि यो पुल चाहिँ यो खरखोला भन्छ यो खोलालाई चाहिँ। यो खोला बढेको बेलामा चाहिँ यो पुल तरेर चाहिँ मान्छेहरूलाई आवत जावत गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ पुल बनाइएको छ। अनि यो चाहिँ खोला हो। खोला चाहिँ अब हामी खोलाबाटै बाइक लानुपर्ने हुन्छ है। बाटो यस्तै छ। यस्तो बाटो हुँदै चाहिँ हामी उता बाह्रबिसेतर्फ चाहिँ अहिले जाँदैछौँ है त। भिडियो अब कस्तो हुन्छ होइन, प्रतिक्रिया पनि दिँदै जानु होला, जोडिँदै जानु होला होइन। हेर्दै हुनुहुन्छ, सब्सक्राइब हान्नु भएको छैन भने सब्सक्राइब पनि हान्नु होला होइन त। अनि माया देखाउनु होला। म यसै क्षेत्रको गाउँठाउँलाई होइन त, चिनाम भनेर देखाम भनेर हजुरहरू समक्ष चाहिँ होइन त, यो ठाउँलाई देखाम न त। अब कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कामको सिलसिलामा टाढा टाढा पनि पुग्नुहुन्छ होइन त। अनि यतापट्टि पनि हाम्रो सबै साथीहरू चाहिँ गेम हेर्न जाँदै हुनुहुन्छ है यतापट्टि पनि। ल, अनि ठिकै छ, ठिकै छ। गाउँ चाहिँ राम्रो छ, मान्छेहरू त्यस्तै राम्रो हुनुहुन्छ यो ठाउँको पनि, एकदमै दयालु मायालु। अनि यतातिर देख्न सक्नुहुन्छ राम्रो घर छ एउटा है। अनि पानीको सुविधा पनि राम्रै छ यहाँनिर चाहिँ। धारा छ बाटो बाटोमा, घरको अगाडि अगाडि धाराको सुविधा, पानीको सुविधा चाहिँ छ यो ठाउँमा है। अनि हाम्रो यहाँदेखि चाहिँ हामी दाहिने साइड, सरी, दाहिने साइड सिधा जाँदाखेरि चाहिँ हामी बाह्रबिसेतिर पुगिन्छ, लाले गाउँ हुँदै उता तल स्कुल पनि छ। अनि यो माथिको पारिपट्टि देखिएको गाउँ चाहिँ, त्यहाँनिरको गाउँ चाहिँ बाह्रबिसे भन्ने गाउँ हो। यहाँबाट त्यति राम्रोसँग चाहिँ देखिएको छैन है, घरहरू अलिकति छेकिएको छ जस्तो लाग्यो मलाई चाहिँ। हामी त्यो ठाउँमा उयो तलको टिप्पर हिँड्दैछ जहाँ, त्यो खोला तरेर चाहिँ हामी बाह्रबिसे पुग्नेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ यो स्कुल चाहिँ लालेको स्कुल है। स्कुलको नाम चाहिँ मलाई थाहा भएन अहिलेलाई। स्कुल हो। हामी चाहिँ यो बाटो यो खोला तरेर चाहिँ पारितिर जानेछौँ है त। हामी चाहिँ अहिले यो बिने खोला जुन चाहिँ हाम्रो यो माथिपट्टिबाट बगेर आउने गर्छ है, यो बिने खोला तर्दैछौँ अहिले चाहिँ हामी तर्न लागेका छौँ। अलिकति यो छेउतिरबाट हालेँ मैले चाहिँ। यो खोला अहिले चाहिँ अलिकति घटे रहेछ है, पानी सुके रहेछ। यो खोलाको बाटो तरेपछि चाहिँ ठ्याक्कै पारिपट्टि चाहिँ बाह्रबिसे गाउँ छ है त। अनि अलिकति बाटो, खोलाको बाटो माटो माटो बालुवा बालुवा हुने होइन, बाइक चिप्लिने पनि डर हुने है अलिकति। त्यही भएर अलिकति ध्यान दिएर सावधानीपूर्वक चलाउनु पर्ने हुन्छ यो ठाउँमा चाहिँ। अनि यो भर्खरै यहाँनिर चाहिँ टिप्पर हिँडेर अलिकति बाटो धमिलो धमिलो जस्तो भएको रहेछ है। यस्तो छ बाटोको हालत चाहिँ। अब ठ्याक्कै यो टिप्पर चाहिँ सर्वोत्तम सिमेन्टको लागि चाहिँ आउने गर्दछ। ऊ त्यहाँनिर रोकेको रहेछ है एउटा चाहिँ। यो बाटो चाहिँ सिमेन्टको खानीमा जाने बाटो पनि हो, हाम्रो बाह्रबिसे गाउँमा जाने बाटो पनि हो। अनि यही बाटो हुँदै हामी पाल्पा पनि पुग्न सकिन्छ है। यो बाटोलाई नछोडेर गयो भने चाहिँ बाह्रबिसे गाउँ हुँदै उक्लेर गयो भने चाहिँ ठ्याक्कै माथागढी गाउँपालिकाको ओख्रीगौडा भन्ने ठाउँमा चाहिँ हामी यहाँबाट पुग्न सकिन्छ। त्यस्तै गरी अब यो खोला हामी तर्दैछौँ अहिले चाहिँ बाह्रबिसे जानको लागि। अनि यहाँनिर चाहिँ अब हल्का पानी हालेको रहेछ कि के रहेछ बाटो।
टिप्पर ओह्रालोमा झर्दैछ है। एकदमै यो सर्वोत्तमको खानी जाने टिप्पर हो यिनीहरू चाहिँ। अनि टिप्परहरू देख्न सक्नुहुन्छ हजुरहरूले, माथिपट्टि देख्न सक्नुहुन्छ है। यो चाहिँ बिने खोला हो, त्यो चाहिँ लालेको स्कुल है। अनि त्यो बाटो चाहिँ लाले भयो। अनि यतापट्टि चाहिँ अब माथिपट्टि हो, यो साइडमा चाहिँ यतापट्टि हजुरहरू देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यहाँ माथिपट्टि चाहिँ एउटा गाउँ छ, यो गाउँलाई चाहिँ खम्चा भन्छ है त, खम्चा भन्ने गाउँ है यो चाहिँ। यो चाहिँ म अहिले बाह्रबिसेको गाउँमा छु। यहाँनिर चाहिँ अब थुप्रै मान्छेहरू हुनुहुन्छ है, अनि नास्ता पानी गर्दै हुनुहुन्छ। म चाहिँ यतातिर जाँदैछु है, अब चाहिँ यतातर्फ जाँदैछु। अहिले चाहिँ हामी यहाँ बाह्रबिसे भन्ने गाउँमा आइपुगेका छौँ है। यो मेरो पछाडिपट्टि चाहिँ यहाँनिर एउटा सानो पसल छ, होटेल छ है, दोकान छ। अनि बाह्रबिसे गाउँमा छु म चाहिँ अहिले है। अनि यहाँबाट चाहिँ हामी उता रमाइलो हुने ठाउँतिर पनि जाने नै छौँ है। गाडीहरू पनि धेरै चल्छ। यो पानी छर्किँदै बाटो चिप्लो बनाउने यो साँडे यही हो है। यो चाहिँ हाम्रो बाह्रबिसेको गाउँ है। यतापट्टि हजुरहरू देख्न सक्नुहुन्छ टिप्परहरू पनि छ होइन त। अनि त्यस्तै गरी त्यहाँनिर एउटा राम्रो पसल पनि रहेछ, होटेल रहेछ है। मलाई लाग्छ भर्खर भर्खर खोल्नु भएको होला उहाँहरूले चाहिँ। अनि यतापट्टि चाहिँ यो घरहरू छ। अनि त्यहाँबाट चाहिँ रमाइलो छ, मलाई मनपर्ने ठाउँ हो यो पनि। अनि यतापट्टि चाहिँ हाम्रो सरहरू, यता के भन्ने, दिदी भन्ने कि आन्टी भन्ने कि होइन त, यता हाम्रो सबैजना हुनुहुन्छ बाह्रबिसेको। यहाँनिर चाहिँ मोमो बनाउँदै हुनुहुन्छ। यो के को मोमो होला दिदी?
चिकन।
ए चिकन मोमो है यहाँनिर एकदम। ए हजुर हजुर, बफ त मैले खाँदैन, अहिले आउनु पर्ला चिकन खानालाई। उता रमाइलोतिर लानु भएको कि नै?
नै, त्यता गइया छैन।
हजुर।
म त यहाँ सधैँ यही हो कि।
ए हजुर हजुर। यहाँनिर चाहिँ अब राम्रो मिठो नास्ता सास्ता खानलाई चाहिँ राम्रो ठाउँ रहेछ है। हजुरहरूलाई पनि यतातिर आएर भाले खान मन छ भने चाहिँ आउनु होला, यता हाम्रो दाइलाई सम्झिनु होला होइन त। उहाँले सबै बनाएर ट्याक्क रेडी पारेर हजुरलाई मिठो तरिकाले खुवाउनु हुनेछ। त्यस्तै गरी म यतातर्फ देखाउन चाहेँ, यो बाटो धुलो हिलाम्मे हुने भयो भनेर चाहिँ पानी छर्किने रहेछ है यो गाडीले चाहिँ। अनि यहाँनिर मेवा पनि अलिअलि फलेको रहेछ। यो गोठ भइहाल्यो होइन त। बाह्रबिसे गाउँ हो यो चाहिँ है। राम्रो छ ठाउँ। हाम्रो यहाँनिरबाट एकजना सरले चाहिँ भन्दै हुनुहुन्थ्यो हाम्रो गाउँको पनि खिच्नु होला भनेर। राम्रो लाग्यो मलाई, राम्रो लाग्यो भन्दा पनि लाग्छ यो ठाउँ, पहिला पनि आएकै हो होइन यो ठाउँमा चाहिँ। अनि त्यस्तै गरी रमाइलो चाहिँ उता माथि, रमाइलो भन्दा नि भलिबल गेम चाहिँ उता माथिपट्टि स्कुलतिर हुँदैछ क्यारे है। अनि यो बाटो बाटो हिँड्दैछु म चाहिँ अहिले। यो बाटो चाहिँ ठ्याक्कै उता पाल्पातिर जोडिन्छ है। यो सरर गयो भने यो गाउँ हुँदै माथितिर जोडिन्छ। यहाँ राम्रो फुलहरू पनि फुलेको रहेछ है, गुलाबको फुल। अब टिपेर दिनुहुन्थ्यो कसैलाई, दिने मान्छे पनि छैन होइन त। हजुरहरूमध्ये कसैलाई मैले फुल दिए हुन्थ्यो भन्ने भएको छ भने कमेन्ट गर्नुहोला, मैले लिएर आउनेछु दिनको लागि है, इच्छुक हुनुहुन्छ भने होइन त। अनि म ठ्याक्कै यो बाटोबाट जाँदैछु। यो तोरी फुलेर पनि फल झरिसकेर होइन, यहाँ दानाहरू मात्रै बाँकी रहेछ। र तोरी उखाल्ने बेला पनि भइसकेको रहेछ है, उखाल्दै हुनुहुँदो रहेछ कतिपय चाहिँ। अनि यो बाटो बाटो जाँदैछु, यहाँनिर बाख्रा बाँधेको रहेछ है। यो पराल भइहाल्यो, टौवा भइहाल्यो होइन त। कुखुरा पनि छ, सबै थोक छ। अस्ति नै हामी एकचोटि चाहिँ यही घर यही आँगनमा बसेर झाम्रे, मैले बाह्रबिसेको फर्स्ट टाइम झाम्रेको भिडियो हालेको थिएँ टिकटकमा होइन त। टिकटकमा पनि मेरो DAV देव भन्ने नै छ है। अनि यहाँनिर एकदमै राम्रो फुलहरू फुलेको रहेछ है। यो फुल मलाई साह्रै मनपर्छ होइन त। यो फुल पनि मलाई एकदमै मनपर्छ है, गुलियो हुन्छ है, मलाई मिठो लाग्छ यो चाहिँ। सानैदेखि हामीले खाइन्थ्यो होइन त। अहिले पनि थुप्रै मलाई सानोको याद पनि आयो है। अनि म यसरी चाहिँ यतातर्फ जाँदैछु अहिले चाहिँ। यहाँबाट हिँडेर चाहिँ यता माथि गेम भएको ठाउँतिर पुगिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यस्तो बाटो गाउँघरको यस्तो बाटोहरू हिँड्न पनि मलाई राम्रै लाग्छ है, राम्रै लाग्छ यस्तो बाटोहरू हिँड्दाखेरि पनि। यहाँनिर चाहिँ तास खेल्नु भएको रहेछ है, तास खेलेको जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ गएर चाहिँ मैले खासै देखाउन मन लागेन आयो मलाई यतातिर ठाउँ चाहिँ होइन त। अनि दामी छ ठाउँ चाहिँ। तातिसकेको अरे है, धेरै मालदे तातिसकेछ होइन। यहाँनिर फेरि ओहो भाइहरू सबैजना होइन, केही हुन्न। त्यो काठहरू पनि रहेछ होइन त। यो अब राम्रो लाग्यो मलाई ठाउँ चाहिँ। अनि यो हुँदै यो घर पनि दामी छ है। अनि यो घर हुँदै म चाहिँ यतातर्फ जाँदैछु होइन। यहाँनिर चाहिँ चाउमिन पकाउनको लागि चाहिँ चाउमिनहरू रेडी पनि रहेछ है। अनि त्यहाँबाट चाहिँ म यस्तै गरी यो गाउँ हुँदै होइन, यतातिर घरहरू पनि छ, थुप्रै छ है, टन्नै छ। अनि यो ठाउँ हुँदै म यतातर्फ जाँदैछु, माथितिरतर्फ चाहिँ गेम हुने ठाउँतिर म जाँदैछु अहिले चाहिँ। अनि यहाँनिर मान्छेहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो भाउजू पनि है, भाउजू पनि आउँदै हुनुहुन्छ। मुख छोपिहाल्नुहुन्छ भाउजूले फेरि एकनासै है, किन हो कुन्नि। अनि यतातिर दामी लाग्यो मलाई यहाँको घर पनि। अनि यतातर्फ चाहिँ हाम्रो साथीहरू पानी खाँदै हो कि के गर्दै हो होइन त, पानी भर्दै रहेछन् होइन त। यतापट्टि चाहिँ सबैजना छन् है, एकदमै यो गेमको लागि रेडी हुँदै जुत्ता कस्दैछन्। अनि यतातर्फ म जाँदैछु अहिले चाहिँ। हाम्रो खेलाडी साथीहरू बाइकहरू पनि यहाँ टन्नै रहेछ अहिले चाहिँ। अनि ठ्याक्कै म यहाँनिर आइपुगेको छु अहिले चाहिँ।
सहयोग गर्ने सहयोगी मनहरूको नाम सरस्वती वाचन भएको
अनि यहाँनिर चाहिँ हाम्रो एकदम तिन कन्या युवा क्लबको कन्या केटाहरू होइन त सबैजना छन्।
बाह्रविसे निवासी यसै क्लबका सक्रिय सदस्य नरबहादुर झेडीबाट रु 3550 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी बाह्रविसे निवासी रवि सुरेश हुनुहुन्छ, तिलबहादुर ठाडाज्यूबाट रु 3000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यहाँ फेरि यो तिन कन्याको फेरि कन्या बाहेक अरू खेल्न नपाउने भन्ने नियम पनि छ फेरि होइन त, सबैजना कन्या हुनुहुन्छ। यो बाह्रविसेको गेट भइहाल्यो है।
यसै गरी यसै क्लबका सक्रिय सदस्य
यहाँबाट चाहिँ म उतातर्फ जाँदैछु। यहाँनिर राम्री दिदीहरू हुनुहुन्छ।
बाह्रविसे निवासी उहाँ पनि अहिले वैदेशिक रोजगारको
यो जनशक्ति युवा क्लब विनय त्रिवेणी 5 बाह्रविसे खुल्ला गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगिता 2082 माघ 1 गतेदेखि सुरु भएको थियो है।
सिलसिलामा बाहिर हुनुहुन्छ, उमेश ठाडाज्यूबाट रु 3000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी बाह्रविसे निवासी नरमाया ठाडाबाट रु 5005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
आज चाहिँ यहाँ माघको कति गते छ आज, लगभग
यसै गरी यसै क्लबका सक्रिय सदस्य दिलबहादुर झेडीबाट रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
कति गते हो आज, 3 गते कि 3 गते हो जस्तो लाग्छ। यहाँनिर थुप्रै दर्शकहरू हुनुहुन्छ है। दर्शकहरूलाई मैले देखिसकेँ, उहाँलाई पनि मैले चिनेँ है, टिकटकमा चिनेको मैले उहाँलाई देखेको थिएँ।
यसै गरी बाह्रविसे निवासी जनक गाहाबाट रु 15,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
उहाँको भिडियो साह्रै राम्रो हाल्नुहुन्छ। अनि यतातर्फ म यसरी देखाउँदै आउँदैछु है।
यसै गरी दानबहादुर ठाडाबाट रु 5100 रुपियाँ,
अनि यतापट्टि हाम्रो माथिपट्टि चाहिँ अमर दाई हुनुहुन्छ है, एकदमै।
कृष्ण कामुबाट रु 5000 रुपियाँ, रणबहादुर सिंहबाट रु 5000 सहयोग प्रदान गर्नुभएको छ।
यता हाम्रो कृष्ण दाई फेरि एकदम कपाल त सर्लक्क पारेर आउनु भएको आज दाईले फेरि।
यसै गरी क्लबका सक्रिय सदस्य भोजबहादुर काम्मबाट रु 5000।
अनि यसरी यतातिर म देखाउँदै हिँड्न चाहेँ। यतापट्टि चाहिँ हाम्रो खगराको प्यारो भाइ हाम्रो बारघरे भ्लग म भर्खरै हो। यतापट्टि फेरि हाम्रो भाले हन्टर होइन, भाले हन्टर छँदैछन्, सबैजना केटाहरू छन् है। खगराबाट गेम खेल्न आएको छन् है। अब खगराको पनि अहिले अलिकति खेलाडीहरू विदेश गएर चाहिँ गेम हल्का हल्का डाउन भएको हो कि जस्तो लाग्छ है, नत्र त मलाई बबालै लाग्ने हो। हाम्रो कृष्ण दाईको छोरो केटो। अनि यतापट्टि हाम्रो फेरि भुटुकेको टोली है, भुटुकेको हाम्रो हरि दाई लास्टै बुढो नहुने दाई हो फेरि होइन त, हेन्सी फरेभर हेन्सी दाई होइन त, जति गरे पनि बुढो नहुने होइन।
जति गरे पनि बुढो
अनि यतापट्टि पनि मैले यसरी देखाउन चाहेँ हाम्रो चिडिया टोली। यतापट्टि फेरि एकदमै यो चिडियाबाट नजिकै नजिकै भाइलाई त मैले चिनिसकेँ होइन, जीवनको भाइ होइन र? चिडियाको गाउँ। अहिले पारिपट्टि देखेको स्कुल चाहिँ, यो पारिपट्टि ठ्याक्कै देखेको स्कुल चाहिँ चिडियाको स्कुल हो। स्कुलको नाम के होला? श्री बतासचुली भन्ने स्कुल हो त्यो चाहिँ है। अनि उतापट्टि देखेको गाउँ चाहिँ चिडियाको गाउँ। म एक दिन फेरि चिडिया पनि आउनेछु, चिडियाको छुट्टै भ्लग बनाउने हिसाबले होइन त, परेवा पहाडहरू सबै चिज बनाउने हिसाबले चाहिँ म आउने नै छु फेरि पनि। एकदमै राम्रो छ, रमाइलो छ, मलाई दामी लाग्छ यो ठाउँ पनि। यो ठ्याक्कै यो डाँडाभन्दा उतापट्टि चाहिँ एउटा राम्रो पहाड छ, परेवा पहाड भन्छ है, दामी लाग्छ त्यो ठाउँ।
हेलो हेलो,
ठ्याक्कै यतापट्टि पारिपट्टि उयो डाँडा मुनिपट्टि चाहिँ तिनदमाई भन्ने गाउँ छ, बाह्र विषय भनेर ढुङ्गामा पनि लेखेको रहेछ है।
म बिचमा केही समस्याले गर्दाखेरि सरस्वती नाम वाचन गर्न नारायण दाहालबाट रु 3000,
अनि यतापट्टि चाहिँ भलिबल गेमको प्र्याक्टिस गर्दै हुनुहुन्छ अरूले।
जन्म कामबाट रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
अनि यतापट्टि हाम्रो बुवाहरू, बुवा नमस्ते है।
र यसै गरी
यता बुवाहरू पनि बस्नु भएको। अनि यता सानो बाबु छन्, बाबुले बहिनीको टोपी लाए जस्तो लाग्यो मलाई चाहिँ।
स्वर्गीय पिता
हो बाबु, बहिनीको टोपी लायो क्या तिमीले है?
पूर्णबहादुर खाँडाको स्मृतिमा उहाँका सुपुत्र यसै जनशक्ति युवा क्लबका भूतपूर्व अध्यक्ष वार्ड नम्बर 5
यता सबैजना हुनुहुन्छ हेर्नलाई, गेम हेर्नलाई आउनु भएको। यो चाहिँ बाह्रविसे गाउँ भइहाल्यो होइन।
वडाध्यक्ष रणबहादुर झोलीज्यूबाट एक थान नेट र दुई थान बल सहयोग प्रदान गर्नुभएको छ।
यहाँनिर चाहिँ गेम हुँदैछ, भइराखेकै छ है। हाम्रो अमर दाई माथि हुनुहुन्छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि म यसरी देखाउँदै हिँड्न चाहेँ अहिले चाहिँ।
र यसै गरी सर्दी निवासी, सर्दी नयाँ गाउँ निवासी राणा बिजुली पसलका प्रोप्राइटर कुमार राणाबाट एक थान बल सहयोग प्रदान गर्नुभएको छ।
यतातर्फ चाहिँ हाम्रो सबैजना दिदीहरू सबैजना हुनुहुन्छ है। यहाँनिर चाहिँ बाबु पनि छन् सबैजना।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यता हाम्रो चिडियातिरको खेलाडी साथीहरू। अनि यहाँनिर चाहिँ हाम्रो खगराको टोली है, सबैजना खगराको टोली हो।
यसै गरी सुनौल बनकर्ती निवासी मनोज श्रेष्ठज्यूले
अनि यहाँ चाहिँ यिनले के खिच्दैछन् भन्ने कुरो हो, खिच्दै हो कि बोल्दै हो है।
हाम्रो क्लबको लागि 10 कार्टुन मिनरल वाटर पानी सहयोग गर्नुभएको छ। उहाँलाई पनि
यो चाहिँ स्टेज भइहाल्यो।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
म यसो स्टेजतिर पनि गएर देखाउन चाहेँ अहिले चाहिँ।
र यसै गरी बाह्रविसे निवासी
अनि ठ्याक्क लगाएर चाहिँ
ठाडा ढुवानी सेवाबाट हामीले यो ग्राउन्डको लागि अलिकति माटो
हजुर यहाँनिर चाहिँ बोल्दैछन् टोलीहरू हाम्रो।
आवश्यक थियो योभन्दा अगाडि, त्यो माटोको लागि ढुवानी गरेर सहयोग गर्नुभएको छ।
मैले अघि भन्दै थिएँ राजन झ्यापुर्लुक भन्ने भाइ मलाई साह्रै मनपर्ने भाइ होइन त,
ठाडा ढुवानी सेवालाई पनि हामीले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
पूजन भाइ। त्यसपछि यतातिर चाहिँ हाम्रो एकदम खेलाडी साथीहरू, एकदम यहाँको आयोजक होइन, हाम्रो रेज भाइ है, एकदमै बबाल रेज खेल्छन् यिनले चाहिँ होइन त।
र यसै गरी अहिलेको यो कार्यक्रम भलिबल प्रतियोगिता भइरहेको यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा देश विदेशमा पुर्याउनको लागि फेसबुक मार्फत प्रत्यक्ष लाइभमा जोड्नुहुने अमर कामज्यूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
मलाई साह्रै मनपर्छ उसको गेम पनि। राजनले सर्ट हान्नुमा उसको रेजको पनि ठुलो हात छ होइन त।
र यो कार्यक्रमलाई यो भलिबल प्रतियोगितालाई
अनि यतातर्फ पनि देखाउन चाहेँ। यो चाहिँ ग्राउन्ड भइहाल्यो है।
कुशल ढङ्गले सञ्चालन गर्नको लागि
यहाँनिर चाहिँ यतातर्फ पनि सर
जजको प्रमुख भूमिकामा रहनुहुने रेफ्रीज्यूहरू लगायत लाइन्सम्यान
माथि चाहिँ ढुङ्गातिर आमाहरू बस्नु भएको छ है।
लगायत सम्पूर्ण हाम्रो भलिन्टियर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबैजना हुनुहुन्छ, यता बुवाहरू सबैजना हुनुहुन्छ। अनि हाम्रो ओखरी गौडाको टिम रहेछ है।
र यसै गरी यो कार्यक्रमलाई भलिबल प्रतियोगितालाई प्रत्यक्ष रूपमा संलग्न welcome गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
यता हाम्रो दाइ पनि हुनुहुँदो रहेछ खेलाडी। यतापट्टि पनि हाम्रो ठिक छ, ठिकै छ,
हाम्रो क्लबको तर्फबाट सबैजनालाई निष्ठावान सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबैजना हुनुहुन्छ यतातिर चाहिँ हाम्रो बाह्र विषयको हाम्रो जानकीको दाइ होइन र? प्रदीप। ओहो नमस्ते भाइ। त्यही त हाम्रो प्रकाश भाइ यहाँनिर चाहिँ। यता हाम्रो अध्यक्ष पनि फेरि होइन, यता चाहिँ हाम्रो ओहो सबैजना हुनुहुन्छ है यहाँनिर चाहिँ। अनि मैले यहाँ एकदम राम्रो मान्छे कसलाई देखेँ कसलाई देखेँ भनेको होइन, उहाँलाई देखेँ रहेछु मैले चाहिँ। हाम्रो नमस्कार, हाम्रो दिदी हुनुहुन्छ उहाँ चाहिँ। यतापट्टि हाम्रो कबड्डी प्लेयर, पुरानो कबड्डी प्लेयर है, एकचोटि फेस देखाइदिनु दिदी। अनि यतापट्टि चाहिँ हाम्रो नास्ता पसलहरू सबै थोक छ है यहाँनिर चाहिँ। नास्ता पसलहरू। यता भाइले हेलो हेलो गर्दैछन् है। ठ्याक्क यतातिर चाहिँ यहाँ हाम्रो नास्ता पसल रहेछ।
अब भने हामी पहिलो खेलको सरी पहिलो चरणको विजयी खेलाडी सूचना गर्नको लागि रेफ्रीको प्रमुख भूमिकामा रहनुहुने रेफ्रीज्यूहरूलाई फेलिसिटेट गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि यतापट्टि पनि हुनुहुन्छ है। मामा नमस्ते। यतापट्टि सबैजना हाम्रो धर्मे दाई पनि, धर्मबहादुर खत्री होइन त, यहाँनिर रमाइलो हेर्न आइसक्नु भएको छ। अनि त्यस्तै गरी यता चटपट पनि बन्दैछ। यता हाम्रो काका हुनुहुन्छ है।
सकेसम्म हामी
काकाले खासै गाह्रो मान्नुहुन्न, जस्तो सुकै बेलामा पनि खिचेर पनि होइन त, एकदम माया गर्नुहुन्छ मलाई पनि।
आजको खेल चरणको गेम आजको खेल तयारीमा जुटिरहनेछौँ, किनभने भोलि
अनि यतापट्टि चाहिँ यता चाहिँ प्रत्यक्षदर्शी। यता हाम्रो देउरालीको भाइहरू छन्, सबैजना नास्ता खाँदैछन् है। यता पकौडा पनि बन्दै रहेछ है। अब भोलिसम्म पनि पर्सिसम्म पनि यहाँ कार्यक्रम हुन्छ नै होला होइन त। खाना आउनु होला। यहाँ हाम्रो काले भाइ पनि आइसकेछ है। एकदमै बवाल रेच खेल्छ भाइले, भुटुकेको भाइ। अर्को भाइ पनि हेन्सी छन् है। यतातर्फ पनि मैले यसरी देखाउन चाहेँ है। हाम्रो यता खेलाडी साथीहरू जस्तो लाग्छ मलाई चाहिँ। कहाँदेखि आउनुभयो होला?
हामी उता देउरालीबाट हो, दाइहरू उता।
देउराली भनेको चोरमाराको देउराली?
होइन नि, के देउराली दाइले पनि नचिन्ने रहेछ मलाई।
यतातिर पनि सबैजना बस्नु भएको छ गेम हेर्दै। गेम हेर्ने, गेमको प्रतीक्षामा होइन त। सबैजना ढुङ्गातिर कुना च्यापेर बस्नु भएको छ है। यसरी देखाउँछ। एकदमै मिठो मिठो पानीपुरी बन्दै रहेछ है। अब उहाँले भरेको पानीपुरी पक्कै पनि मिठो हुन्छ होला। अहिले खाना आउन पर्ला नै। यहाँ फेरि हाम्रो राम्रो राम्रो भाइहरू बाबुहरू छन्। फिल्म हेरेको कि के हेरेको हो? ए ल ल ल, भिडियो हेर्दैछन् भाइहरूले एकदमै। बाबुको नाम के होला? प्रिन्स हो। ओहो, यता फेरि राम्रो टोपी लगाएको बाबु, त्यस्तै राम्रो फेरि चस्मा लगाएको त्यस्तै। त्यहाँनिर चाहिँ नास्ता बन्दैछ। केरा पनि रहेछ है यहाँनिर। यहाँनिर पकौडा पनि छ, मासु पनि छ, माछा पनि, खुट्टा, सबै थोक छ है यहाँनिर चाहिँ।
मासु पनि छ, माछा, अन्डा,
चाउमिन पनि छ।
चाउमिन
यतापट्टि चाहिँ यस्तो चिज पनि छ। यो चाहिँ मैले खासै खानु चाहिँ भन्दिनँ, यो नास्ताहरू चाहिँ खानु होला है। अनि खाने मान्छेले त खाइ नै हाल्नुहुन्छ होइन त। यता हाम्रो चाहिँ आन्टी हुनुहुन्छ रोटी मिलाउँदै। अनि यतातिर माथिपट्टि पनि मान्छेहरू मैले देखिसकेको छु है। माथि ढुङ्गा ढुङ्गामा बसिसक्नु भएको छ, देखिसकेको छु मैले।
ओखरीगौडा भर्सेस मोटेरी बिचको
अहिले चाहिँ यहाँ मटेरी र ओख्रीगौडा बिच गेम हुँदै रहेछ। के छ खबर? खै बहिनी, खै आएन हो र?
मोटेरीका खेलाडी ओखरीगौडा 0।
हाम्रो राम्री दिदी, के अरे तिम्रो नाम? समीक्षा। अनि सोनिसाको दिदी है, मेरो पनि दिदी यहाँ भेट भइसक्यो।
फेरि पनि नम्बर मोटेरीतर्फ,
यहाँनिर चाहिँ गेम मटेरी भर्सेस ओख्रीगौडा गेम चलिराखेकै छ है।
मोटेरी 3 छ भने ओखरीगौडा 0।
यहाँनिर चाहिँ उतापट्टिको चाहिँ मटेरी, हाम्रो गमसर पनि खेल्दै हुनुहुँदो रहेछ। अनि यतापट्टि चाहिँ ओख्रीगौडा है, यतापट्टिको टोली चाहिँ। अनि यसरी देखाउन चाहे यसरी यहाँनिर एकजना सानो नानु रहेछिन् है, एकदमै राम्रो नानु।
मोटेरी 4 छ भने ओखरीगौडा 0।
तिम्रो नाम के हो?
मिन्जल।
एन्जल?
मिन्जल।
मिन्जल गरे है, नानुको नाम चाहिँ मिन्जल रहेछ। एकदमै राम्री नानु छिन्, मलाई साह्रै राम्रो लाग्यो।
फेरि पनि नम्बर मोटेरीतर्फ, मोटेरी 5 छ भने ओखरीगौडा 0।
अनि यसरी म फेरि पनि देखाउन चाहेँ है। यसरी हामी गेमको मजा लिँदै हुनुहुन्छ यहाँनिर बसेर चाहिँ सबैजनाले। अनि त्यहाँबाट चाहिँ म अब यतातिर गएर एकछिन बस्न पर्ला।
एकदमै राम्रो स्पाइक थियो तर बल कट्न सकेन, जसको फाइदा
यो बाह्रबिसेको गाउँ है, यतातिर छु म अहिले चाहिँ। अनि यसरी म देखाउन चाहेँ। यता तलपट्टि चाहिँ टिप्पर पनि हिँड्दैछ है। अनि हो यतापट्टि हाम्रो बारघरे ब्लकको भाइ पनि छन्। अनि उतापट्टि चाहिँ गेम हुँदैछ है। यो चाहिँ बाह्रबिसेको गाउँको केही झलक देखाऊँ भनेर खिच्दैछु म चाहिँ अहिले। एकदमै घमासान तरिकाले गेम चल्दैछ। यहाँनिर खोडखोडै खेल्ने काम भइरहेछ है। यतापट्टि पनि नास्ता पसल छ, यता केटाहरू पनि बसिरहेछन् है। अनि बबाल घमासान भइरहेछ है गेम चाहिँ।
बल एकदमै घम्सा घम्सी भइरहेको छ। कसले पर्ला त बाजी?
एकदमै ओख्रीगौडा भर्सेस मटेरीको गेम बबाल भइरहेछ। यहाँ सबैजना गेम हेर्ने मान्छेहरू पनि हुनुहुन्छ यहाँनिर चाहिँ है।
बल आउट भयो दिएर अझै पनि
अनि त्यस्तै गरी यतापट्टि हुटिङ पनि गर्दै हुनुहुन्छ।
बल राम्रो छ खेलकर्मीले पनि आफ्नो ठाउँमा खेल्दै 15-16।
यसरी चाहिँ खतरा गेम भइरहेछ है अहिले चाहिँ। सबैजना गेम हेर्न यहाँ उपस्थित हुनुहुन्छ। मैले यसरी यताबाट देखाउन चाहेँ।
नम्बर
बाह्रबिसेको यो घर चाहिँ मलाई दामी लाग्यो है, साह्रै राम्रो रहेछ। यहाँनिर हाम्रो आमा पनि हुनुहुन्छ, एकदमै हाँस्दै हुनुहुन्छ है। अनि यतापट्टि चाहिँ बाबु नानुहरू टिभी हेर्दै रहेछन् है। यहाँ माथिपट्टि चाहिँ थारामा बसेर। यो घर चाहिँ बवाल लाग्यो मलाई। कसको घर हो? यहाँ हाम्रो आमाको घर होला पक्कै पनि। अनि यसरी म बाह्रबिसे गाउँ यसो म देखाउँदैछु। यहाँनिर धारा पनि रहेछ है एउटा। यता हाम्रो चाहिँ भाइहरू पनि आउँदैछन्। अनि यता कुखुरा पनि छ, सबै थोक छ। यो चाहिँ बाह्रबिसे गाउँ है त, ट्याक्क म अहिले देखाउँदैछु। दामी छ है। उता केराउ पनि फल्दै रहेछ क्या हो बारीमा है। यता तलतिर आउँदैछु है। यो घर पनि मलाई एकदमै राम्रो लाग्यो। म यसरी यो घरलाई एक राउन्ड हान्छु है त, घुम्छु म। उतापट्टि घाम परेको हुनाले हल्का एन्टी लाइट पनि आइराखेकै छ। अनि यताबाट सरर यसरी घुमेर म देखाउँदैछु अहिले चाहिँ। यहाँनिर बाइकहरू स्कुटीहरू पनि छ। अनि यो घर पनि मलाई एकदम दामी लाग्यो है, दामी लाग्यो, राम्रो देखिएछ है। बाह्रबिसेको गाउँ है यो चाहिँ, एकदमै राम्रो छ। यसरी म एक राउन्ड हानिसकेको छु अहिले चाहिँ। अनि यतापट्टि यो बाटो तल गइयो भने चाहिँ मोटर बाटोमा भेट हुन्छ है त। यहाँनिर हाम्रो धर्मे दाईको बोलेरो पनि छ। अनि यतातर्फ चाहिँ यो बाह्रबिसेको गाउँ भयो। उता उता पनि घरहरू छ है। अब सबैतिर डुलेर देखाउन चाहिँ कतिको सम्भव हुन्छ होइन त, म एकचोटि कोसिस चाहिँ गर्नेछु है त। हजुरहरू त्यहाँ देख्न सक्नुहुन्छ है, एकदमै यहाँ मटर केराउ फल्दैछ, तोरीबारीमा केराउ रोप्नु भएको रहेछ है। अनि त्यहाँबाट चाहिँ यतातिर चाहिँ एकजना मैले बाबुलाई यहाँ माथि देखेको छु। अनि दिदी पनि हुनुहुँदो रहेछ है, ऊ त्यहाँनिर मोबाइल चलाउँदै हुनुहुन्छ है। यो देखिएको गाउँ पनि बाह्रबिसे नै हो है। यतापट्टि आइसकेको छु म अहिले चाहिँ। सरर यसरी देखाउन चाहेँ मैले। दामी नै देखिएछ है यहाँबाट हेर्दाखेरि पनि। एकदमै राम्रो छ ठाउँ। गाउँघर हो होइन, गाउँघरको ठाउँमा यसो आफ्नो ठाउँलाई गाउँठाउँलाई चिनाम प्रमोट गरौँ भन्ने हिसाबले पनि म यो भिडियो खिच्दैछु है अहिले चाहिँ। हे यतातिर म देखाउँदैछु अहिले। अनि यहाँनिर सानो खोल्सा पनि रहेछ है। म चाहिँ अहिले यहाँ ढुङ्गामाथि छु है। यो ट्याक्कै देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गामाथि उभिएर खिच्दैछु। यो पछाडिपट्टि चाहिँ गाउँ छ। यता म बाह्रबिसे गाउँको बिचमा छु। यो पछाडिपट्टि देखिएको बाटो चाहिँ पाल्पा जाने बाटो है। यो उतापट्टि माथिपट्टि मेरो पछाडिपट्टि जानुभयो भने हजुरहरू पाल्पातिर पुग्नुहुन्छ। त्यस्तै गरी मेरो सिधा अगाडिपट्टि जानुभयो भने चाहिँ यो बाटो उता सुनौलतिर पनि जान्छ। अनि त्यस्तै गरी उता तल सर्दीतिर खुम्बारी, लाले खुम्बारी, कुसुन्डे हुँदै देउराली हुँदै सर्दीतिर पनि जान्छ है त यो बाटो चाहिँ। यो गाउँ चाहिँ पाल्पाको एकदमै नजिक सिमानामा छ है। यहाँबाट चाहिँ लगभग लगभग बाइकमा हजुरको 10-15 मिनटमै पाल्पा पुग्न सकिन्छ है त। म चाहिँ अहिले यो घरतर्फ जान चाहेँ, यसरी गाउँतिर डुलौँ भनेर है। कसको घर हो? यतातिर आउँदैछु म चाहिँ अहिले। अनि यहाँनिर राम्रो छ ठाउँ। यहाँ हाम्रो सबैजना यहाँ बस्नुभएको रहेछ। यता दिदी पनि हुनुहुन्छ, यता हाम्रो खेलाडी साथीहरू दाईहरू को को हुनुहुन्छ होइन त, आमा पनि हुनुहुँदो रहेछ यहाँनिर चाहिँ। बाह्रबिसे गाउँ हो यो चाहिँ है। म यसरी गाउँतिर पनि डुल्दैछु। यहाँनिर कुखुराको धुम पनि रहेछ है। यतातिर गोठ छ, बाख्रा छ, घाँसहरू सबै थोक रहेछ है त यहाँनिर पनि। बाह्रबिसेको गाउँ चाहिँ म यसरी डुलेर पनि देखाऊँ भन्ने हिसाबले चाहिँ डुल्दैछु म अहिले चाहिँ। राम्रो दाउरा पनि रहेछ है यहाँनिर, दाउराहरू चिरेर ल्याउनु भएको पनि रहेछ है। म यसरी यो बाटो बाटो हिँड्दैछु अहिले चाहिँ। अनि यसरी हिँड्दै जाँदाखेरि चाहिँ यतातिर आइसकेको छु म चाहिँ। अनि यतापट्टि पनि घरहरू छँदैछ है। यहाँ पनि एकदमै यो ठाउँतिर चाहिँ, यो साइडमा है, यो घरतिर चाहिँ म फर्स्ट टाइमै आएको है अहिले चाहिँ, पहिला म आएको थिएन। राम्रो यहाँ केराउ हजुरहरू देख्न सक्नुहुन्छ है, केराउ एकदमै राम्रो छ। यो घर पनि साह्रै नै राम्रो देखिएको छ है।
अनि म यो घरको यतापट्टि साइडतिर पनि जाँदैछु। मलाई लाग्छ घरमा खासै मान्छे कोही पनि हुनुहुन्न क्यारे। अनि यसरी म देखाउँदैछु, सबैजना चाहिँ उता गेम हेर्न जानुभएको छ जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर कुखुराको भाले पोथी पनि रहेछ। यतातिर एउटा कुकुर सुत्दैछ है। राम्रो आँपको रुख पनि रहेछ है यहाँनिर चाहिँ। अनि राम्रो छ ठाउँ चाहिँ। उतापट्टि माथि घरहरू पनि छ। साह्रै राम्रो छ ठाउँ चाहिँ। मेरो गाउँ पनि देखाऊँ भन्ने हिसाबले चाहिँ म यतातिर आएको छु अहिले चाहिँ है। म त्यो घरतिर पनि एकचोटि पुग्ने कोसिस गर्ने नै छु है। यता पनि घरहरू रहेछ है। म चाहिँ अहिले यो बाटो बाटो हिँड्दैछु है हाम्रो बाह्रबिसे गाउँमा। अनि हिँडेर गाउँ सबै देखाऊँ भन्ने हिसाबले नै हिँड्दै हो म चाहिँ अहिले। अनि मलाई चाहिँ आफ्नो गाउँठाउँ यसरी देखाउन पाउँदा चाहिँ खुसी लाग्छ। कतिजनाले हेर्दै हुनुहुन्छ है, माया देखाइदिनु होला होइन त। हेर्नु होला फुल भिडियो बाह्रबिसेको, हाम्रो यो सर्दी भेगको होइन, जति पनि देश विदेशमा रहनुहुने दाजुभाइहरू होइन, जो पनि हुनुहुन्छ है, बाह्रबिसे गाउँको हाम्रो एकजना सरले चाहिँ, ब्रदरले, दाइ हो कि भाइ हो होइन त, उहाँले चाहिँ टिकटकमा पनि मलाई म्यासेज गर्नुभएको थियो है, बाह्रबिसेको पनि भिडियो बनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसैले चाहिँ म यहाँ बाह्रबिसे गाउँमा छु अहिले चाहिँ। यतातिर आउँदैछु। मलाई लाग्छ सबैजना चाहिँ उता गेम हेर्न जानुभएको छ होला है। म यसरी हिँड्दैछु, धन्नै लोटेन। अनि यसरी देखाउन चाहेँ मैले चाहिँ। अब यस्तै छ ठाउँ, राम्रो छ है। अनि मैले यसरी यता पछाडि पनि देखाउन चाहेँ। पछाडि चाहिँ घरहरू छ है, मेरो पछाडि पनि दामी देखेछ है घर पनि। अनि घरमा चाहिँ मान्छे हुनुहुन्छ कि हुनुहुन्न है थाहा भएन मलाई चाहिँ। प्लट यतातिर पनि आएर देखाउन चाहेँ है। यहाँनिर एउटा राम्रो कटहरको रुख पनि रहेछ है, कटहरको रुख पनि रहेछ। यतातिर बुङ्गुरहरू, बुङ्गुरको सानो पाठो पनि छ है, हजुरहरू देख्न सक्नुहुन्छ। दौडिसक्यो केटो फुच्चे, डरायो क्या हो है। उता कालो बुङ्गुर पनि रहेछ, यो गोठ रहेछ है। कसको घर हो है मलाई चाहिँ थाहा भएन, म यसो भिडियो खिच्न भनेर मात्रै आएको है त। अनि घरमा चाहिँ मैले खासै कसैलाई पनि देखेन अहिले चाहिँ। अनि यहाँनिर राम्रो घर छ है, बबाल छ ठाउँ। अनि यतातिर मैले फेरि यता पनि देखाउन चाहेँ, राम्रो फुलहरू पनि फुलेको रहेछ है यहाँनिर चाहिँ, एकदमै राम्रो फुल। यो तिहारमा माला लाउने टाइपको फुल हो यो चाहिँ है, अलिकति ढिलो फुलेछ होइन त। म चाहिँ यो घरमा पुगेर फेरि यता माथितिर फर्किँदैछु है त अहिले चाहिँ। अनि यसरी म देखाउन चाहेँ, म उतातिर माथितिर जाँदैछु। अनि यो साइडमा चाहिँ म फर्स्ट टाइम आएको है। पहिला म यो ठाउँमा भन्नाले बाह्रबिसे चाहिँ म पहिला पनि आएको थिएँ है, तर यो ठ्याक्कै यो ठाउँमा चाहिँ म फर्स्ट टाइमै आएको है। यहाँदेखि पनि मैले एकचोटि यसरी सरर देखाउन चाहेँ बाह्रबिसे गाउँलाई, यसरी देखाउन चाहेँ। चिनेन कि जस्तो लाग्यो है यसले चाहिँ मलाई। अनि यहाँनिर चाहिँ काले छ, काले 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 रहेछ है। एकदम यो ज्यान तन्का छ, भुकिसक्यो अघि मलाई है यसले पनि, चिनेन कि जस्तो लाग्यो। म चाहिँ यहाँदेखि यता माथितिर जान थाल्दैछु अहिले चाहिँ। बाह्रबिसे गाउँ यसो लगभग लगभग टुर हानियो नै है, यसो हजुरहरूलाई देखाऊँ भनेर। यो बाटो चाहिँ लगभग ट्र्याक्टर पनि ल्याउन मिल्ने खालको बाटो रहेछ है यहाँनिर, थ्रेसर लगाएको पराल हो यो पक्कै पनि। अनि यतातिर चाहिँ तोरीहरू राम्रो हुँदो रहेछ है, तोरी पनि। यहाँनिर चाहिँ के रोप्नु भएको छ, म फापर हो कि के हो यो चाहिँ मैले चिनिनँ ठ्याक्कै होइन त। राम्रो देखिएछ है यहाँनिर पनि, यो खेतमा हजुरहरूले देख्न सक्नुहुन्छ होइन त, दामी देखिएछ। मैले फेरि पनि एकचोटि यसरी देखाउन चाहेँ हजुरहरूलाई। दामी यहाँनिर चाहिँ यो के हो है, कमेन्ट गर्नु होला यो चिज चाहिँ होइन त के हो भनेर। यसरी पनि मैले यसरी देखाउन चाहेँ एकचोटि है। यो देख्नुभएको चाहिँ अम्रिसो है, कुचो पनि बनाउने गरिन्छ है यसको चाहिँ। यहाँनिर तोरीहरू है। अब पाक्ने बेला हुन लागेको रहेछ, फुलहरू भर्खर भर्खर झर्दै रहेछ है त तोरीको पनि। यो चाहिँ अमरिसो भन्छ है, एकदमै गोरुले रुचाउँछ यो घाँसलाई चाहिँ। यसको कुचो पनि बनाइन्छ है, ठ्याक्कै यसको चाहिँ कुचो बनाउने हो। हजुरहरूलाई कुचो केबाट बन्छ भन्ने थाहा छैन भने चाहिँ यही रुखबाट बन्छ है, यही वनस्पतिबाट बन्छ कुचो चाहिँ। बढाल्ने कुचो है, झाडु लाउने खालको होइन, बढाल्ने खालको कुचो चाहिँ यसैबाट बन्ने हो। अनि म यसरी यता माथिपट्टि आउँदैछु है। यो बाटो चाहिँ ठ्याक्कै पाल्पासम्म पुग्छ है। यहाँनिर चाहिँ यो गाउँमा चाहिँ ढलाइ पनि गरिएको छ। अनि ठ्याक्कै पाल्पासम्म पुग्छ। उतातिर एकजना दिदी हुनुहुँदो रहेछ, हाँस्दै हुनुहुन्छ है देखेर। अनि म चाहिँ एकचोटि अहिले यो केराउ फुलेको पनि देखाउन चाहेँ है। यो माथिपट्टि चाहिँ केराउ छ, अनि यता तलपट्टि चाहिँ तोरी छ, हजुरहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ केराउबारी भइहाल्यो है त। यो चाहिँ हाम्रो बिरे दाईको घर है त। मैले चिनेको दाई उहाँ नै हो, यहाँको एकदम राम्रोसँग चिनजान भएको दाई होइन त। बिरे दाईको घर अनि वीरबहादुर दाईको घर है। अनि भलिबल एकदमै दामी खेल्नुहुन्थ्यो पहिला पहिला, आजभोलि खासै खेल्न छोड्नु भयो है दाईले, अलिकति उमेर पनि भएर होला होइन त। अनि यसरी म यतातर्फ गाउँ डुलिसकेँ है। अब गाउँ डुलेर सकेर चाहिँ फेरि उता गेम भएको ठाउँतिर जाँदैछु है त। अहिले चाहिँ म चाहिँ यहाँ अहिले गाउँ डुलेर फर्किँदैछु। गेम भएको ठाउँतिर पनि जाँदैछु है त अहिले चाहिँ। अनि अब गेम भएको ठाउँमा एकैछिनमा म 2-3 मिनटमा पुग्छु होला। यो अहिले चाहिँ म टिप्पर चल्ने बाटोमा हिँड्दैछु है त अहिले चाहिँ। त्यहाँनिर म अब करिब 1-2 मिनटमा पुग्ने नै छु है त। म चाहिँ अहिले यहाँ माथि छततिर, घरको छततिर उक्लिँदैछु है। यो घरको छतमाथि म आइसकेँ है। यहाँबाट केही गाउँको केही झलकहरू देखाऊँ भनेर। म चाहिँ अहिले यहाँनिरको एउटा घरको छतमा आइसकेको छु है। अनि यहाँको केही झलक चाहिँ देखाऊँ भनेर। यहाँ तलपट्टि चाहिँ नास्ता खाने पसल छ, उतापट्टि खोडखोडे खेल्दैछन् है टोलीहरू। अनि यतापट्टि चाहिँ ऊ त्यो ढुङ्गामा बाह्र बिसे भनेर पनि लेखिएको रहेछ। अनि यहाँनिर चाहिँ सबैजना गेम खेल्ने ठाउँ छ। अनि गेम खेल्ने ठाउँ हुँदै त यतातिर चाहिँ हाम्रो वर्षा दिदी पनि ऊ त्यहाँनिर बस्दै हुनुहुन्छ है। अनि गेम खेल्ने ठाउँ भइहाल्यो यो चाहिँ। म यहाँ माथिबाट यसरी देखाउन चाहेँ एकचोटि सरर। यो पारिपट्टि, ऊ त्यो पारिपट्टि देखेको जुन छ, यो स्कुल चाहिँ चिडियाको है, बतासचुली भन्ने स्कुल रहेछ है। यहाँनिर चाहिँ सबैजना नास्ता पानी खाँदै हुनुहुन्छ है। अनि यहाँ पनि नास्ता खाँदै हुनुहुन्छ। अब त्यहाँनिर चाहिँ हाम्रो वर्षा भन्ने दिदी उयो सेतो सेतो लाउने, पाइन्ट लाउने, ज्याकेट लाउने है। अनि यतातिर सरर देखाउन चाहेँ। अनि यो चाहिँ ग्राउन्ड भयो, त्यहाँनिर चाहिँ स्टेज छ है त्यहाँनिर चाहिँ। अनि ऊ यहाँ ढुङ्गामा चाहिँ बाह्र बिसे भनेर लेखिएको छ है त। झोर्ले गरे, झोर्ले सबैजनालाई बाह्र बिसे भनेर लेखिएको छ है त त्यहाँनिर चाहिँ। अहिले म चाहिँ छततिर गएर फर्किँदैछु। अनि यतातिर यहाँ नास्ता खाँदै हुनुहुन्छ सबैजनाले। अनि यहाँ हाम्रो सरहरू पनि यतातिर बस्दै हुनुहुँदो रहेछ है सबैजना। अनि हाम्रो एकदम भाइको मुस्कान कडा रहेछ है, एकदमै खतरा रहेछ। कपालभन्दा सेतो दाँत, दाँतभन्दा सेतो कपाल होइन त। अनि यसरी फेरि पनि एक लट म देखाउन चाहेँ। बाह्र विषयबाट जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ माया देखाउनु होला होइन त। ठ्याक्क म फेरि यसरी यो ढुङ्गा पनि मलाई देखाउन मन लाग्यो है एकचोटि चाहिँ। ढुङ्गातिर पनि म जान चाहेँ। यहाँनिर झोर्ले भनेको रहेछ है, झोर्ले भनेको नमस्ते, नमस्ते सबैलाई, झोर्ले छ। अनि यहाँनिर चाहिँ बाह्र बिसे भनेर लेखिएको छ है त। यहाँनिर ढुङ्गामा चाहिँ बाह्र बिसे भनेर लेखिएको छ है त, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबैजना ढुङ्गा ढुङ्गामा बसेर गेम हेर्दै हुनुहुन्छ है। माथि पनि बसेर सबैजनाले यसरी देखाउन चाहेँ मैले चाहिँ। यहाँ हाम्रो ओख्रीगौडाको दाईहरू हुनुहुन्छ यहाँनिर चाहिँ।
हामी भाइ है।
भाइ हो होइन।
एकदमै राम्रो। मैले ओखली गौँडाको नि छु, म अहिले पनि गाउँतिरै छु। यतापट्टि हाम्रो अध्यक्ष सरहरूको गेम हुन है होइन छ, यो गोर्जोकको गेम हुन लागेको रहेछ है। केटाहरू यहाँ मैदानमा उत्रिसकेछन् सबैजना। अनि म यतातिर आउँदैछु। अब चाहिँ जति पनि भिडियोलाई हेरेर साथ दिनुभयो ट्याक्क माया देखाउनु है। म चाहिँ अहिले यहाँ ढुङ्गा माथितिर आएको थिएँ है। अनि यो ढुङ्गा माथिबाट चाहिँ यतातिर हाम्रो दिदी पनि हुनुहुँदो रहेछ। यो सबैजना पछाडिपट्टि हाम्रो आमाहरू सबैजना हुनुहुन्छ है। यतापट्टि एकजना दिदी मोबाइल चलाउँदै हुनुहुन्छ बाह्र विषयलाई छेकेर। म फेरि पनि यतातिर जाँदैछु। अहिले यो देउराली भर्सेस उता यो सुनौलतिरको साइडको गेम हुँदैछ है। राम्रो सर्ट हानिसक्यो उतापट्टिकोले।
नम्बर 3 तर्फ फेरि
अनि दर्शकहरू उहाँहरू नै हो। हाम्रो यता वर्षा दिदी पनि हुनुहुन्छ है।
देउराली 15,
अनि त्यस्तै गरी उहाँ एउटा राम्री नानु, अघि मैले एन्जल कि के भन्यो नाम, मिन्जल, मिन्जल भन्ने नानु छिन्। मिन्जलको मम्मी होला उहाँ पक्कै पनि सँगै बसेपछि। यतापट्टि हाम्रो दिदीको नाम मलाई थाहा भएन, अर्को दिदीको पनि नाम थाहा भएन मलाई। यतापट्टि हाम्रो लीला दिदी हुनुहुन्छ है एकदमै। यता हाम्रो गणेश दाई, हाम्रो लीला सर फेरि है।
बल राइट, जसको फाइदा देउरालीलाई।
यतापट्टि फेरि हाम्रो एकदमै भलिबल खेलाडी, यो ठाउँको सबभन्दा उत्कृष्ट खेल प्रदर्शन गर्ने मान्छे होइन त।
देउराली 16 छ भने फेरि 10।
सर र मैले देखाउन चाहेँ है फेरि पनि। सर र यता हाम्रो चाहिँ छिमेकी दाई हुनुहुन्छ, दुर्गा दाई। यता हाम्रो दिपक ठुल्बा। अब यो काङ्ग्रेस साङ्ग्रेस भन्ने होइन है, काङ्ग्रेस साङ्ग्रेस होइन, गोली मारिदिने हो।
फेरि पनि नम्बर देउरालीतर्फ, देउराली 17 छ भने फेरि 10।
अनि यता हाम्रो डक्टर साहब हुनुहुन्छ होइन।
दोस्रो सेटको दोस्रो टाइम आउट फेरि तर्फबाट
यता हाम्रो चाहिँ सही साहब हुनुहुन्छ फेरि है। अनि अब इन्सपेक्टर हुँदै हुनुहुन्छ। यता हाम्रो चाहिँ फेरि अधिकृत हाम्रो ग्रामीणको हाकिम सर। यतापट्टि हाम्रो चाहिँ मेरो एकदमै जिग्री दोस्त फेरि विवेक जेनजी विवेक सर हुनुहुन्छ। यता हाम्रो सन्तोष सर फेरि हाम्रो सामाजिक व्यक्तित्व। यता हाम्रो गम सर हुनुहुन्छ हजुर।
हस्, नमस्कार।
यता हाम्रो फेरि पदम सर फेरि किलर, लेडी किलर हो फेरि होइन। यता हाम्रो मैले सबैलाई चाहिँ चिनिनँ, सबैजना हुनुहुन्छ यहाँनिर चाहिँ। अब महिला सङ्घको अध्यक्ष भन्नुभयो उहाँलाई चाहिँ, महिला सङ्घको अध्यक्ष गरे है उहाँ चाहिँ। यहाँनिर मैले एउटा राम्री नानुलाई देखेँ। हेलो हेलो भन, हेलो भनिनन् नानुले, तिमीले भन। ल यता फ्रुटी खाँदैछन् बाबुले चाहिँ। यता सबैजना हुनुहुन्छ, गेम हेर्न आउनु भएको छ। नउठाएर के गरे यार केटोले फेरि। उठा उठा।
राम्रो स्पाइक
जान खा।
मिठो स्पाइक गर्दै मिठो प्लेस देउरालीका खेलाडी मित्रको।
मिठो प्लेस गरिसकेका छन् यहाँनिर।
देउराली 23 छ भने फेरि 23 यानि कि बराबर।
नमस्ते देउरालीको खेलाडीले।
तर ग्यालेरी पुग्यो जसको फाइदा।
म फेरि पनि यतातर्फ जान चाहेँ अहिले चाहिँ।
सरी, कृष्ण काउबाट रु 5000, रणबहादुर सिंहबाट रु 5000, भेषबहादुर काउबाट रु 5000, नवीन लम्काबाट रु 5000, गङ्गा सिंहबाट रु 6000, गिरिराज रुचालबाट रु 3000, नारायण काबाट रु 3000, गङ्गा काउबाट रु जङ्ग काउबाट रु
अनि यो बाह्रबिसेको लगभग म यहाँनिर आजको दिनको अब अँधेरो पनि हुन लागिसकेको छ है। अनि लगभग म हाम्रो हर्बलेको टिम यहाँनिर आइसक्नु भएको छ है।
10,000, रणबहादुर रुचालबाट रु 5000 10 रुपियाँ।
हर्बलेको टिम उहाँदेखि यहाँ गेम खेल्न भनेर आइसक्नु भएको छ। अनि यतातिर हाम्रो फेदीको टिम चाहिँ भर्खरै गेम सकेर चाहिँ राम्रो खेल प्रदर्शन गर्नुभयो आज उहाँहरूले पनि। अनि यतापट्टि चाहिँ हाम्रो देउरालीको नमस्ते देउरालीको खेलाडी भाइहरू छन् है। रेडबुल खाँदैछन्, किन सर्ट हान्छ भाइले भनेको रेडबुल खाएर रहेछ है। अनि यो हाम्रो चाहिँ भाइलाई मैले आज बल्ल चिन्दैछु। भाइको शुभ नाम के हो? के अरे? धुनबहादुर। एकदम धुन, एकदम गीतको ए गुणबहादुर रहेछ। म धुन चाहिँ सुने, राम्रो गीत गाउँछन् जस्तो लागिसकेको थियो मलाई है। भाइको नाम चाहिँ धुनबहादुर भन्दाखेरि। यतातिर हाम्रो पसल छँदैछ छिमेकी आन्टीको। यहाँनिर हाम्रो चाहिँ गोरे दाई होइन त, एकदम गोरे दाईले अघि नै फेरि मैले अघि नै पनि देखाइसकेको छु गोरे दाई कुन कन्डिसनमा हुनुहुन्थ्यो भनेर। हजुरहरूले फेरि अगाडिपट्टि गएर हेर्न सक्नुहुन्छ भिडियोको। यहाँ चाहिँ यो खेल खेलिए थियो होला जस्तो लाग्छ मलाई अघि नै चाहिँ। यता हाम्रो चेत सर, हेलो के छ, हाम्रो चेत दोस्त छन् है यता। अनि यतापट्टि हाम्रो टोलीहरू यहाँनिर चाहिँ यसो नास्ता खाँदै जस्तो लाग्यो है मलाई हाम्रो चाहिँ यहाँ टोलीहरू। यता चाहिँ कमल छन्।
हाम्रो देव भ्लग चाहिँ एकदम सबैले माया गरिदिनु होला।
हो यत्तिको हुनु पऱ्यो कि होइन। यता हाम्रो पल्टन सर फेरि।
दुई चार शब्द मेरो भति।
हजुर हजुर। यता हाम्रो दाईको शुभ नाम चाहिँ
च्याट्ट उदय राई।
उदयराज सापकोटा। ए उदय दाई हुनुहुँदो रहेछ। यतापट्टि हाम्रो तुलसी बहिनी छिन् है। अनि यतापट्टि चाहिँ यहाँ पकौडा बन्दैछ है यहाँनिर पनि। यो बाह्रबिसेको गाउँको भ्लग मैले आज बनाउने सानो प्रयत्न गरेँ है। के कस्तो छ यहाँनिर हाम्रो साथीहरू चाहिँ नास्ता खाँदै रहेछन् है। टोलीहरूले नास्ता खाँदैछन्, चाउमिन खाँदैछन् हाम्रो भाइले।
गङ्गा कामुबाट 8 सेट जर्सी सौजन्य, भीमटुना सप्लायर सर्दी बगैँचाबाट पोडियम सौजन्य, रणबहादुर झेडीबाट एक थान नेट र दुई थान बल, कुमार राणा सर्दी माया गाउँबाट एक थान बल, मोहम्मद प्रेसबाट
यहाँनिर चाहिँ हाम्रो हर्बलेको टिम हुनुहुन्छ है। हर्बलेको खेलाडी साथीहरू, उहाँ चाहिँ हाम्रो एकदमै मैले उहाँलाई चिनिसकेको छु। अनि हर्बलेमा कहिले छ सर गेम? हर्बलेमा गेम कहिले छ? 16 गते। ल यसो शनिबार पऱ्यो भने म त्यता पनि आउने नै छु।
10 कार्टुन पानीको सौजन्य गर्नुभएको छ हामीलाई।
हर्बलेको पनि हामीले भ्लग बनाउने नै छौँ। यतापट्टि हाम्रो सर हुनुहुन्छ फेरि, एकदमै राम्रो होइन त।
थारा ढुवानी सेवाबाट हामीलाई ढुवानी खर्च सौजन्य गर्नुभएको छ।
अनि यतापट्टि फेरि यो नम्बरिङमा फेरि भाइहरू छन् है। हाम्रो जनक भन्न आउँछ कि फेरि जानकीको दाइलाई होइन, के अरे नाम?
बिजुली बत्ती
प्रदीप है, जहिले जनक भन्न आउँछ।
व्यवस्थाको लागि भूपबहादुर लामिछानेले हामीलाई सौजन्य गर्नुभएको छ र उहाँहरूलाई मेरो क्लबकोबाट र मेरो व्यक्तिगतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यतापट्टि हाम्रो सरहरू दाइहरू हुनुहुन्छ। अनि ठ्याक्क लगाएर गेम हेर्नलाई आउनु भएको छ। यतापट्टि हाम्रो नमस्ते देउरालीको फेरि एकदम सटर क्विक के के हो, यता घन्टी बजाउँदैछन् बालेन शाहलाई भोट हाल्ने भनेर होइन त। घन्टी बजाइसकेछन् भाइले, भाले हन्टरले। अनि यतापट्टि हाम्रो चाहिँ यसरी मैले घुमाएर देखाउन चाहेँ हाम्रो चाहिँ बारघरे भ्लग है। एकदम मेरो प्यारो भाइ, एकदमै मनको सफा केटो। अनि यसरी मैले देखाउन चाहेँ। यतापट्टि हाम्रो चाहिँ दिदीहरू अहिले ठ्याक्कै 12 सकेर बस्नु भएको छ है। हाम्रो दिदीको नाम के गरे? के गरे? दिदी अलिक लजाउनु भएछ है। खै दिदी भाइसँग किन लजाउनु भयो? यतापट्टि सबैजना यहाँ ढुङ्गा माथि माथि बसेर होइन खेलप्रेमी दर्शकहरू गेम हेर्दै हुनुहुन्छ है। यो बाह्रबिसे भन्ने गाउँ हो अहिले चाहिँ हामी। उहाँ चाहिँ आज रमाइलो मानेर फर्किँदै हुनुहुन्छ।
हामी चाहिँ ल
हजुर हजुर हजुर। ल।
फेरि पनि म यो अन्त्यमा स्टेजतर्फ आउन चाहे। अनि यहाँनिर चाहिँ हाम्रो के अरे साइरा के अरे नाम भन्नुहुन्न अरे उहाँले चाहिँ है। अनि हाम्रो पूजन भाइको दिदी हो, त्यति चाहिँ थाहा छ मलाई। अनि यतापट्टि चाहिँ फोटोसुट हुँदैछ है सामसुङको फोनबाट। अनि यतापट्टि हाम्रो चाहिँ सर माइकिङ गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो अध्यक्ष सर हुनुहुन्छ यहाँ फेरि है, घोप्टी परिसक्नुभयो। देउरालीको खगडा खोलाको माछा जति उहाँले भ्याउनु भएको छ है। फेरि यो पनि यो युट्युबमा जान्छ है, हजुर सबैजना हुन्छ। यहाँनिर चाहिँ खगडा भर्सेस ताल्तुङको गेम हुँदैछ। यहाँनिर हाम्रो भाले हन्टर भाइ फेरि एकदमै तयारी अवस्थामा छन्। यता सुनिल सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन त। अनि यस्तै गरी बाह्रविसेको चाहिँ यतातिर हाम्रो आफ्नै हर्बलेको खेलाडी साथीहरू हुनुहुन्छ। यहाँनिर चाहिँ गेम सुरु हुन लागिसकेको छ है। यो गेम चाहिँ खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ। अनि ट्याक्क लाएर अब हर्बलेको टोलीहरू पनि राम्रो खेल्नुहुन्छ पक्कै पनि। यतातिर चाहिँ एक्स्ट्रा।